मामु, आज त मेरो रिजल्ट पो रहेछ है।
सरप्राइजिङली अनुष्काको रिजल्ट चाहिँ आउट हुने भयो कि। अनि हामीलाई चाहिँ रातिसम्म थाहा थिएन अनुष्काको रिजल्ट आउँछ भन्ने। स्कुलबाट वाट्सएपमा नोटिफिकेसन त आइसक्यो। अनुष्काहरूको परीक्षा चाहिँ यसपालि नगरपालिकाले लिएको हुनाले 5 र 8को चाहिँ रिजल्ट हुँदैन, अरूको चाहिँ हुने भनेर नोटिस आइरहेको थियो है। अनि मैले चाहिँ हेरेको थिइनँ। बिहान एकचोटि त्यही पनि स्कुलबाट ट्याङ ट्याङ मेसेज आउँछ, अनि के रहेछ भनेर हेरेको त अनुष्काको रिजल्ट पनि पो नगरपालिकाले निकालिसकेको छ, हेर्न आउनु भनेर लेखेको छ है। अनि त्यसपछि अनुष्कालाई निमिषालाई उठाएँ। त्यसपछि यिनीहरूले चिया खाए, आमा टिका लगाइदिनु भयो, आमाले पनि राम्रो ल्याऊ है भनेर भन्नुभएको थियो। अनि अनुष्का चाहिँ मम्मी मैले नगरपालिकाले लिए पनि राम्रो गरेको छु भन्यो, किनभने अनुष्काको चाहिँ यसपालि एक्जाम यसरी बाहिरबाट परीक्षा लिन्छ भन्ने थाहा थिएन नि त है। अनुष्काको मैले सरकारी किताबहरू पनि लास्ट मिनटमा किनेर ल्याइदिएको थिएँ उसको कागेश्वरी मनोहरा सब्जेक्टको पनि, त राम्रोसँग पढाइ भएको थिएन अनि राम्रो तयारी पनि गरेको थिएन कि। तैपनि उसले 4 जिपिए ल्याउँछु मम्मी, मलाई लड्डु किनिदिनु ल भनेर भनेको थियो कि। अनि मैले किन भनेको, भगवान्सँग मैले प्रार्थना गरेको छु नि त भनेर भन्यो। उसले अब 4 जिपिए चाहिँ यसपालि ल्याएन कि। अब जति ठुलो क्लास हुँदै गयो त्यति हुँदैन नि त। ए प्लस चाहिँ आयो उसको। स्कुलबाट चाहिँ एकजनाको मात्रै 5 क्लासको 4 जिपिए आएको थियो अरे कि है। त्यही पनि अब अर्कोचोटि म मिहिनेत गर्छु नि मम्मी भनेर भन्यो कि है। त्यही पनि मैले अब उसले भगवान्लाई भनेको छ भने भनेर अलिकति लड्डु समोसाहरू चाहिँ किनेर ल्याइदिएँ। अनि अनुष्काले भगवान्लाई चाहिँ चढायो क्या। अनि किनभने उसले भाकल गरेको थियो अरे नि त। अनि मैले यसरी भाकल गरेको छु भने त पुरा गर्नुपर्छ है नानी भनेर भने। त्यसपछि चाहिँ हामीले चाहिँ यस्तै कन्दमूलहरू उसिनेर खाने भनेर भनेको थियौँ। अनि समोसा ल्याइदिएको थिएँ। सबैजनाले यसरी इम्लीको अचार बनाएर चाटेर मजाले खायौँ। त्यसो अनुष्काले बुवा आमा सबैलाई दिँदैछ क्या, अब तिमी पनि खाऊ भनेर। अनि मैले दिएँ। अनि अब तिमी खाऊ न भनेको, होइन तपाईँ खानु भनेर म पनि खाएँ।